हेलो नमस्ते, welcome to my channel. आज पनि फुडी गुर्सिन भ्लगमा सबैजनालाई स्वागत छ है। यता मेरो बुढो ड्राइभ गर्दै हुनुहुन्छ।
नमस्कार हजुर, म ड्राइभिङ गर्दैछु हजुर है, नमस्कार।
आज चाहिँ अहिले चाहिँ हामी सेन्सबरी जाँदैछौँ घरमा।
श्रीमतीज्यूको चाहिँ अफर आज चाहिँ अब उहाँको अर्डर सपिङ जाँदैछ उहाँलाई। अब त ड्राइभर पऱ्यो हेर्नुहोस् है, के गर्ने।
लानु पऱ्यो नि, आज त अलिक सपिङ गर्नु छ, धेरै नै छ, त्यही भएर बुढोले सेन्सबरी जाऊँ भनेर सेन्सबरी जाँदैछु है। आज मेरो दिनचर्या कसरी जान्छ भिडियो लास्टसम्म हेर्दै गर्नु होला है। अब जाँदैछु सेन्सबरी, हेजको सेन्सबरीतिर जाँदै हो कि। आहा, आज त क्या मिठो घाम लाग्छ है। यो छेउमा बसेको कान त कस्तो तातो।
होइन, घामै खानु पर्छ, लास्ट लास्ट घाम हो, खानुपर्छ मजाले। किन अब यो घाम आखिरी आखिरी हो। अब यो घाम खाँदा कुन 6 महिना कुर्नुपर्छ अब।
7 महिना। मिठो घाम लगाइरहेको छ कि कस्तो आकाश कस्तो सफा यहाँको आकाश कस्तो तल देखिन्छ होइन, कस्तो निलो।
आनन्द लाग्छ है घाम लाग्छ।
ल आइपुग्यो आइपुग्यो सेन्सबरी। आकाश होइन कति राम्रो देखेको गाडी।
सेन्सबरी आइपुग्यो म्याडम।
ल ल हस्, thank you. ल आइपुग्यो कि ट्रली कता छ? ए हे, सानो ट्रली त छैन त। सर खुल जा सिम सिम। बुढो चाहिँ घर फर्किनु हो कि नेटवर्क कार्ड त्यो बिर्स्यो रहेछ। लु के हो, सलामी पो रहेछ। ए तेल पनि सेल छ छ भाइ, आज दुई तिनवटा किलिङ त सेल छ। जानु पऱ्यो। भाँडाकुँडा सेल चाहिँ क्या हो, मलाई चाहिँ भाँडाहरू हेर्नै मन लाग्ने। सेल छ। यता कता ग्लास छ के, ग्लास। Excuse me. कति राम्रो है, भिडियो नभएको कि फेरि। 20 पाउन्ड होइन, बाफ्रे क्या राम्रो काटे। ओ यो चाहिँ के राख्ने रहेछ है, कति राम्रो भाँडा। कति राम्रो होइन, 35 पाउन्ड। अन्त 33 पाउन्डको 16.5 28 सेन्टिमिटरको ठिक्क हुन्छ है। यो 1.5 किलो मासु पाक्ने हेर्नु त। बुढोले कराउँछ कति भाँडा किन्यो भनेर। अस्ति नै पनि कति 2-3 महिना अगाडि दुईवटा ससपेन किनेको थियो नि त। बुढो नहुने बेलामा मात्रै किन्नु कराउनुहुन्छ, किन्यो भने सेल लगाइछ भाइ। कस्तो ढक्कनसँगको चाहिराखेको थियो भाइ। कैँची। ए हेलोविनको लागि नै आइसकेको रहेछ सामानहरू। अब अक्टोबरको लास्टमा हो नि त। ए यता जानु पऱ्यो। बच्चाहरू खेलाउन हेर्नु कति राम्रो राम्रो। यो ससेज सेल लगाइछ के, तिनवटा लिइदियो लुजा। जुस पनि लिएँ, मेरो बच्चाहरूको फेभरेट हो कि यो। लु यो लिनु पऱ्यो, सेल लगाएर रहेछ। 40को लाइन अफिस नै रहेनछ। 18।
19 तारिक। ब्याग गाडीमै छोडेको थियो, बुढो ल्याउने कि नल्याउने फोन गर्दैन, उठाउनु भएन है। घर फर्किनु भएको। रक्सीतिर जानु पऱ्यो, सेल लाछ लाखेन हेर्नु पऱ्यो। नलागी छ कुनै पनि सेल, रक्सीहरू सेल नलागी छ। पानीको लाइन ल अहिले ठ्याक्क भेट्ने ठाउँमै रहेछ नजिकै। ए भोलि त माइत जाने हो कि, त्यही भएर गिफ्ट। ए ओनियन पराठा यो सेल लगाइछ गाँटे 190को 160 भइछ। बेला बेला मेरो बुढोले खानुहुन्छ क्या, चारवटै लानु पऱ्यो, सधैँ 190 हालेर लानुपर्छ सेल लगाएको बेलामा। पहिला पहिला यो कोसासँगै बोक्रासँगै पाउँथ्यो कि भट्ट, आजकल नपाउने कि सेन्सबरीमा टेस्कोमा पाउँदैन है। चाइनिज दोकानमै जानु पऱ्यो है, लानु पऱ्यो कहिले कहिले तितो करेला पकाउँदाखेरि मिसाइदिनुहुन्छ बिचरा। ल यो लानु पऱ्यो, म्याङ्गो बचिल सिड, सरी मेरो प्रनाउन्स है, लानु पऱ्यो बच्चाले। ए कोकोनट जुस पनि सेल लगाइछ। ल आज त फाइदै फाइदै भयो त गाँठे, दुइटा जति लगाएर राख्नु पऱ्यो, घर छ अझ एउटा। लु हौ यो पनि सेल लगाएर रहेछ कि, कतिसम्म अक्टोबर 4 भन्छ 6। बच्चाले भन्छ म आफैले खाएर सिद्धाउँछु कि, कस्तो मनपर्छ कि यो। सेल पनि लगाएर चाहिँ ठिकै भयो। क्रम्बल ससेज सेल लगाइछ, 6वटा 2.25, 12वटालाई 3 पाउन्ड भनेपछि यही फाइदा भयो है, 12वटा लानु पऱ्यो। हेर्दै हिँडेको के के सेल लाग्छ भनेर किमा देखेँ कि है, मिन्स थियो। मोमो पो बनाएर खानु मन लाग्यो, पोक मोमो है, मोमो खान मन लागिहाल्यो। मेरो बुढो त हराउनु भयो, फोन पनि उठाउनु भएन। मासुको लाइन, चिकनको मासुको लाइन। यहाँ चाहिँ कति रहेछ है फ्री रेन्ज, उसमा पाउने लिडलमा पाउने प्राइस कति रहेछ। यहाँ चाहिँ 9.80 पर केजीको। यो चाहिँ यो कर्नफिड होला है, यो होइन छ कर्नफिड चाहिँ ऊ त्यो 5 पाउन्ड किलो। ए यो चाहिँ 8 पाउन्ड कति, 8.60 किलो, 8 पाउन्डको 8.60 पाउन्ड किलो। यो 9.80को है। फ्री रेन्ज कुखुरा नि चार थरीको हुन्छ कि गाँठे, कति महँगो के। लु मेरो बुढो आउँदै हुनुहुन्छ घरबाट, फेरि फर्केर गएर आउँदै हुनुहुन्छ। आज मेरो सपिङ सिद्धियो, यति नै हो है।
ब्याग नै घरमा छोडेर आएको नि ब्याग नै
नेक्टर कार्ड बिर्स्यो भने त यहाँ 15-16 पाउन्ड घाटा लाग्थ्यो है बुढो।
है। अन्त अहिले त्यसलाई भन्नु पऱ्यो क्या, त्यो भाषा जस्तै होइन, दुइटा ल्याउनु तिमीलाई एउटा मलाई एउटा हुन्छ नि त,
कति सेल लगाएर चाहिँ आज नेक्टर कार्डमा। ए अर्को ए अनलाइन मगाउनु पर्छ त्यो त।
हो र हो नि होइन।
मेरो बुढोलाई हेर्नु न, घरमा यही सिमी, यही हो के है।
सेम हाम्रो फलासी कति छ हेर्नु त, 2 4 6 8 9 8वटा छ।
कति पाउन्ड?
यता कति हो?
1.75, 1.75।
175 हेर त, यति कति हुन्छ यो?
लु लु यो कति पाउन्ड?
कति हुन्छ यो
धन्दा 8 पाउन्ड किलो।
किलो?
लु स्ट्रिङलेस बिन्स अरे,
ल 8 किलो ल। यो यति लगाएर घरमा कति खाने अब? ल यही हो नि हाम्रो घर फल्ने, यही हो नि।
यही होला है घर भएको, यही हो।
ल मैले त भन्थेँ नि, हेर त घर फल लाखालेको छ होइन।
लु 8 पाउन्ड किलो।
यति ल कसले खाने अब? ल्याउने यस्तो हुन्छ कि घर फला नफलाएको है।
अर्ग्यानिक त्यो पनि घरको है। के यहाँको स्टाफसँग के गफ गर्नुपर्छ, मेरो बुढो बोलिहाल्नुपर्छ बाबा। फेरि यहाँ प्यामोग्रामी के भन्छ त्यो अनारको जुस लाने अरे के, मेरो बुढो फेरि आजकल त्यो अनारको जुस खाने पल्किनु भएको छ, हाल्नु पऱ्यो।
Best for health, good for health.
के health for health, good for health भन्दै हुनुहुन्छ के। लु कुन हाल्ने हो, त्यो म्याङ्गो र हाल्ने हो कि म्याङ्गो जुस?
यो हाल्नु यो
म्याङ्गो र एप्पल, ए म्याङ्गो र के हो, म्याङ्गो र म्याङ्गो रहेछ।
ओरेन्ज जुस
एप्पल नि म्याङ्गो र ओरेन्ज हो, म्याङ्गो मात्रै हो।
ए म्याङ्गो जुस
दौडे त दौड्यो कि बुढोले ढिलो भयो अरे काममा जान, आज सटरडे।
फ्राइडे
डबल छाप्ने अरे कि पैसा पाउन्ड।
फ्राइडे
ए फ्राइडे, फ्राइडे बिजी हुन्छ नि त, ढिलो भयो अरे, अनि ढिलो घरबाट ढिलै निस्किने। अनि ल बियर पनि सेल लागेको छ कि छ है। बियर त अस्ति 4 महिनाको पार्टीबाट कतिवटा ल्याएको र 4 केस? अँ, 4 केस बोकेर आएको नि त छ चाहिँ। अब त झन् जाडो लाग्यो, अब त्यति खान्न। 18 पाउन्ड रहेछ है नानु भए। अँ, अस्ति 14 पाउन्ड भएको थियो है, हामीले 12मा ल्यायो कि कतिमा ल्यायो त्यहाँबाट। कति भिड है। च्याट्ट लगाएर मेरो बुढो टुट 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 गर्दै हुनुहुन्छ कि।
सपिङ दर भयो।
अँ है, सातो जान्छ कि मेरो बुढोको त भाइ।
कति पछि आएको सपिङ, हामी सपिङ गर्नलाई
सेन्सबरीमा एक महिनै भयो होला है, भएन एक महिना त।
भएन।
लु अब बिफोर नेक्टर कार्डबाट कति आउँदो रहेछ ट्याक्ट गर्नु त। लु गर्नु त बुढो, गो टु पे गर्नु न।
एकछिन है, नो होइन, किन यहाँ रहेछ नि
लु 101 आयो। ट्याक्ट नेक्टर कार्डले कति फाइदा भयो? 89, 90, 11 पाउन्ड धन्दै धन्दै 11 पाउन्ड फाइदा भयो।
11.5 पाउन्ड।
अँ, 11.5 पाउन्ड फाइदा भयो। ल यति सामानको लु नेपाली कति हो? 20,000को, 17-18 हजारको, 17 के अरे 15 हजारको सपिङ। लु
सही हो, ट्रली भऱ्यो यहाँ त हाम्रो कि ट्रली पुरो भऱ्यो त।
ट्रली भरि है। सर घर फर्किँदै सपिङ गरेर फुल दिने होइन बुढीलाई ह्याप्पी विकेन्ड भनेर, ह्याप्पी विकेन्ड भनेर।
के
आहा कति राम्रो आकाश कस्तो राम्रो खुल्ला, कति राम्रो देखेको गाँटे।
सफा कि होइन, नेपाली देख्यो भने देखाएन त।
अँ है, ओहो। घर आइपुग्यो, घर आइपुग्यो। मेरो गार्डनको अवस्था यस्तो छ है। अब टुक्रो करेला टिप्न लगाएको के है। के अरे तोरीको साग बुरु रुम्ने छ, यो पनि टिप्नु परेको छ है। यो सिमी अब टुक्रो करेला। यो अब एक हप्तापछि कति, यो 2 हप्तापछि खानुहुन्छ है। यो लटरम्मै बत्ती लाग्छ हेर्नु त है। ल सिमी चाहिँ यस्तो भइरहेको छ है। खोइ बिउ राख्ने भनेर नटिपी राखेको है, बिउ नपाउँछ पाउन्न, चिसो लागिसक्यो है। यहाँ चाहिँ कति ठुल्ठुलो भएछ कि, कति ठुल्ठुलो रहेछ कि यहाँ चाहिँ। यति बुढो काममा जानुभयो है, कसले खिचिदिन्छ भिडियो, अब आफै टिप्ने, आफै टिप्दैछु, भिडियो पनि बनाउँदैछु। अन्त कति ठुल्ठुलो है यो चाहिँ। खोइ त, ए लु यो भमरा हो कि माउरी हो। लु घोचिहाल्यो नि भाइ, यसको पस्यो क्या काँडा, पोहोर त काँडा पसेर सियोले झिकेको नि त, घोच्यो भाइ, हेर्नुपर्छ। ए बिउ राखेको नि भयो क्या, अब टिप्दिएर अब फल्साएर अब बिउ निकाल्ने हो त्यसको अर्को साललाई। ऊ त्यो ठुल्ठुलो दुइटा टक्रक्स बसेर मलाई यता हेरिराखेछ, हातले भ्याएन है, पुगेन। अब यो चाहिँ एक हप्तापछि टिप्नुहुन्छ क्या, कति छ त्यहाँ छ। ए, यता है, यता चाहिँ यति मात्रै निस्क्यो। यति टिप्दा त्यति जाब टुक्रो करेला टिप्दा पनि गरियो गरियो भएको होइन, पसिना आउनु लाग्यो होइन, पसिना आएको छ क्या। सिमी त यता भित्रतिर टुलुङ टुलुङ झुन्डिराखेको छ, टिप्नु पऱ्यो, टिपिदिनु पऱ्यो। 5-6 वटा बिउ राखेर भइहाल्यो नि। यता पनि झुन्डिरहेको छ अन्त लोटरम्म फलेको। आया यो कुटी कुटी राम्रो राम्रो त खाइदिनु पऱ्यो। अलि सलक सलक उता बिउ राखेको छु। लु बिउ त यति राखेको त भइहाल्यो नि होइन, अर्को साललाई यो कोही नेपाल लग्नु पर्ला। ओहो टुक्रो करेला त यहाँ पो रहेछ नि त, कति ठुल्ठुलो। ए लु ल पक्का पो रहेछ यहाँभित्र, मजाले एक छाक हुने। अँ यहाँ पनि रहेछ ठुल्ठुलो। ए यहाँ ओ कता गयो? यहाँ के यहाँ ए लु एक छाक त हुने रहेछ लु यहीँ अन्त है। ल कता कता खस्यो ए तेरिका। आज चाहिँ टुक्रोले यति निस्क्यो है। यो सिमी टिप्दैछु अहिले। ठुलो म यहाँ घरबाट काम फ्री भएर यहाँ भिडियो बनाइदेऊ त भनेर खिच्यो भनेर अब यिनीहरू सबै टिप्ने हो कि सालपुली।
किन?
राजमा दाल भन्ने यही हो, राजमा छिर्के मिर्के। राजमा पनि दुई थरीको हुन्छ एउटा।
ए त्यसको भित्रबाट
कति नजिक आएको भाइ, अलिक टाढो जाउँ न भाइ, अलिक टाढोबाट खिच्देऊ न। यी गार्डन आउने गरी मान्छे।
कस्तो दामी खिच्दैछु, कस्तो दामी खिच्दैछु।
ल ल ल, दामी खिच्दैछु। काट्नु पऱ्यो, यहीँ काटेर उखालेर फाल्नु पऱ्यो क्या। त्यो च्याउ झाम्टो निकालेर माटोसँगै। बुढो गइहाल्यो, अब छोरीले भनेको खिच्यो भनेर। यो सबै अब गेडा खाने हो क्या दाल बनाऊ।
भाँडा बन्द मान्छेको लागि च्यापेर लिएर आएर भिडियो खिच्नको लागि।
तिमी फ्री छ भने त अँ भने नि त एकछिन। अलिक टाढोबाट खिच्दैन भाइ। टाढोबाट।
सबै आएको छ कि 0.5 सबै आएको छ। ओहो भित्ता पनि सागै साग
यहीँ कति यहीँ सुक्यो हेर्नु त, यहीँ सुकेको त, ए यहीँ सुकेको।
सुक्नुपर्छ।
अँ सुक्नु पर्छ, यहीँ सुकिनु पनि हुन्छ। यसलाई अब यसो खोल्साएर गेडा निकालेर सुकाइदिनु भयो, यहीसँग सुकाइदिने। अझ यो महिनाभरि त हुन्छ भयो।
वाउ, आज राजमा चावलको दाल खाने,
राजमा दाल त अर्को हो नि त, पर्पल खालको। यो त त्यो के भन्छ, छिर्की मिर्की के भन्छ, मल्टी कलर के भन्छ त्यो।
अर्को हप्ता खाने।
यो त कहाँ अर्को साललाई हो, अर्को हप्ता त उ त्यहाँ छ, अर्को पहिला लास्ट इयरको छ। भयो के भयो। कस्तो दिमाग नभएकोले यो टिपेर यहाँ हाल्यो पनि हुन्छ, कस्तो खनाउनै पर्दैन है यसलाई। होइन फेरि के गर्यो एउटा सुकेको फेरि उता पो हालेछु कि। टुक्रो करेला त यति मात्रै निस्क्यो है, फेरि एक हप्तापछि 4-5 दिनपछि यति नै निस्किन्छ होला। जे होस् यो महिनाभरि अक्टोबरसम्म त हुन्छ होला। यो राजमा चाहिँ अब सिद्धियो है, छिर्केपछि अब यो अर्को सालले बिउ यति भएपछि जति पनि पुग्छ। 6 बज्न लाग्यो अहिले त होइन, कस्तो मिठो घाम लागेको। ए मेरो लौकाको अवस्था यस्तो छ, यो काटिदिनु पऱ्यो कि, यो ठोकेर कालै बनाइदिनु लु। यो चाहिँ खान मिल्छ होला, अरू त भयो। यो पनि टिप्दिने क्या हो। लु यो साग हेर्नु न कति राम्रो भएको, लु सुसार न मुसार, यो पनि खान मिल्यो भने त खानु पर्ला। यो साग हिजो टिपेर पकाएर खायो, अब साग त्यो अब हुँदैन। यो पनि सिमी टिपिदिनु पऱ्यो, कहिले छ फेरि छिप्पिन्छ, भोलि त छिप्पिन्छ। सुक्दै गयो, सिद्धि अब सिमी पनि। ए यहाँ झरी चाहिँ गाँठे, ए खोस्टा पो रहेछ। यहाँ पनि फलेछ कि दुई चारवटा। ए यता त अहिले लाई लाउनु लागेको छ, हातमा कालो कालो भएछ। हेर्नु त कति बत्ती लाग्छ यो। यो चाहिँ एक हप्तापछि खान मिल्छ। खुर्सानी यस्तो भएछ है, धनियाँ पनि राम्रो भएछ। खाने बेला भएछ यता यस्तो भएछ, धनियाँ त्यहाँ पनि उम्रेछ। यो साग हुने कि नहुने हो। ए यो त पानी नपाएर के हो, हावाले पनि हानेर होला। ए हावा लाग्यो भने त यस्तो हुन्छ कि, यस्तो बनाइन्छ पात। एकदम ढिलो भइगयो। यो धनियाँ रोपेको, लु बिरालो हिँडेर होला नि। ऊ छाप खुट्टाको। ए फुल कति राम्रो भएछ, कलम गरेको के पानी हाल्नु परेछ आज त। कस्तो राम्रो पलायो नि त, कति राम्रो पलाएछ। ए यो पनि पलाएछ, ए आहा यो पनि पलाएछ, यो पनि पलाउँछ पक्कै नि। यो पनि मरेको छैन, यो पनि मरेको छैन। ए यो त पलायो, यो पलायो, यो दुईवटा तिनवटा, यो पनि कस्तो राम्रो पलायो, यो पनि पलायो, यो पनि हुन्छ। यो चाहिँ हुँदैन, यो चाहिँ राखिदिनु, फालिदिनु पऱ्यो, यो हुँदैन, यो पनि हुन्छ होला। यदि चारवटा भएपछि हुन्छ, त्यही पनि घर सरिहाल्यो भने भनेर हो के अरे। यो फर्सी पनि अब मुन्टो खानु त हुन्छ होला है, भोलि पर्सितिर टिप्छु, पर्सितिर टिप्छु। यो घर अगाडिको ए पालकको साग पनि टिप्ने बेला भएको छ। घर अगाडि नि ए सुकेको थियो, सिद्धि के हो हेर्नु न, लाई लाएर छ्या होस् भयो।
रहेनछ। अस्ति कहिले टिपेको के अरे, छैन। ए पुतली कति राम्रो पुतली उडेको हो। यो पुतलीले अन्डा काटेर फेरि सबै खान नमिल्ने हुन्छ। यहाँ चाहिँ भन्छ, यो चाहिँ बिउ यो पनि भएर रहेछ। यसो भने यहाँ पनि भएछ, यहाँ पनि रहेछ। यति एउटा केटा भने हुन्छ नि है। यति मात्रै निस्कियो त यो सिमा खाने हेर्न फर्सी कस्तो खाले फर्सी रहेछ। खोइ त फलेको। यो चाहिँ मुन्टा नखाने त्यो स्क्वास हो कि के भन्ने, बटर स्क्वास त्यो फर्सी जस्तै लाग्यो त। यो टुक्रो गर्दा पनि यति नै हो कि बिउ है। अर्को साल यति भए पुग्छ जति पनि। हेर्नु नि यो खुर्सानीको बोट के यो सँगै लयो होइन, सँगै सारेकोहरू यो चाहिँ सँगै सारेको होइन, यति ठुलो भयो। त्यो त त्यही हराएको लु, एउटै बिउ एउटै बेर्ना लु, त्यो चाहिँ फुल्न लाग्छ, कसरी जोगाउने हो है। अब युकेमा जाडो सुरु भयो। म त यहाँ सुप पकाउँदैछु, कुखुराको मासु है, अनि गाजर अनि आलु मसिनो काटेँ। अनि यसमा मैले मकै के त्यो डब्बाको कर्न, स्विट कर्न भन्ने हुन्छ, त्यसलाई हल्का ब्लेन्ड गरिदिएँ अनि हालेर पकाएको। लगभग पाक्यो। अब अलिकति यो स्प्रिङ ओनियनहरू राखिदिनु पऱ्यो, मिठो टेस्ट दिन्छ नि है स्प्रिङ ओनियनले। मैले नुन टेस्ट गरेको, क्या यम्मी भएछ क्या, कस्तो मिठो भएछ। वा तातो तातो सुप जाडोमा है, वा तातो तातो सुप जाडोमा कस्तो भएछ सानोमा यहाँ? मिठो भएछ। काट्न काट्छ काट्दैन, यसो काट्यो टुथपिकले सजिलो हुन्छ क्या काट्न। चटनी पनि सिद्धि है, हिजो लास्ट थियो अस्तिको। हामी चाहिँ यहाँ आएको नखिच्ने ल ल रुगा लगाइछ अरे, मलाई भिडियो नखिच्ने मम्मी भन्दैछ। यति भन्दै है अब यहाँ हल्का सपिङ गर्छौँ। सपिङ गर्न त हेर्न पनि आएको, हेरौँ के के पाइन्छ होइन। छुलीले यहाँ जाऊँ भनेर आएको। यति भन्दै भिडियो अन्त्य गर्न चाहन्छु है। फेरि अर्को भिडियोमा भेटौँला। सबैजना खुसी रहनु होला, मस्त रहनु होला, स्वस्थ रहनु होला है। Bye bye. हो बेड कभर लिनु परेको थियो है। ओ यो राम्रो रहेछ है, कति राम्रो रहेछ। यो लानुपर्छ खालि, कति रहेछ, चिल्लो रहेछ अति चिप्लो। बेड कभर के अरे योहरू के किल्ट कभरहरू अन्त लु 115 रे, 115 किनेर जिन्दगीभरि बनाउनु पर्छ कि क्या हो लगेर है।
जति धेरै थ्रेड जति महँगो पर्छ क्या त्यो थ्रेड पावर।
कति राम्रो राम्रो है। डेरीले त मार्थ्यो होला यत्रो 115 लाले ल्यायो भने त।
त्यो भनेको सुनमै सुते भयो नि त भन्छ।
है त्यही यो किन भन्दा सुनमाथि सुनै,
सुनमाथि सुते भयो नि।
सुनमाथि सुन सुतै भयो नि त भन्थ्यो होला है, साँच्चै नै होला है, कराउँथ्यो होला है। यामा कति महँगो हो, तर राम्रो छ नि त क्वालिटी, पैसा अनुसारको त्यो क्वालिटी पनि त्यस्तै राम्रो हुन्छ नि त। 60-70सम्म त हेर्नु पऱ्यो भाइ। आहा कति राम्रो राम्रो हेर्नु त, कति ओहो यो कति रहेछ, यो पो राम्रो रहेछ भाइ। 50-60 पाउन्डमा छ
यो मात्रै 30।
है। कति राम्रो त, कति राम्रो मिठो कलर। तिमीहरूलाई त खालि सेतै, यो बाउ छोरीहरू त सेतै रङ के, सेतो पनि मलाई मनपर्छ तर अति छिटो मैलो हुन्छ। यिनीहरू बाउ छोरी जेमा पनि सेतो कलर, तिनटै बाउ छोरीहरू फेभरेट कलरको यिनीहरूको सेतो नै हो।
घर पनि यस्तो यस्तो कलर हुनु पऱ्यो नि त, टोइलेटको
कति राम्रोहरू नि त
टोइलेटको पनि त्यस्तै कलर हुनु होटलको जस्तो भयो।
है। नराम्रो त्यो फुल त, ऊ यो पनि राम्रै छ हरियो, यो पनि राम्रै हो, राम्रो त। ऊ यो पनि राम्रै छ, अलिक चिप्लो बढी रहेछ। हेरी यो पनि राम्रै छ तर ए यो त उसको रहेछ।
ए क्रिसमसको सामान आइसक्यो।
आइसक्यो है हेलोविनको। मेरो युट्युब फ्यामिलीले राखेँ भनेको त राखेको छैन, भिडियो इन नगर्नु पऱ्यो। यसो डुल्दै यहाँ के के सामान पाइन्छ, ल के के सामानहरू पाउँछ म भिडियो राख्दै गर्छु है। अन्त महँगो के यो सिरकको बेड कभरहरू महँगोमा महँगो है, सस्तो त्यति नराम्रो नहुने, महँगो महँगो भन्ने फेरि राम्रो एकदम महँगो।
है। प्राइस पनि ठिकै हो नि त।
भित्र चाहिँ यस्तो हुन्छ नि त।
58 ठिकै हो भाइ। है, राम्रो हो नि त।
ओर्दाखेरि क्या।
कलर मिठो कलर।
यो ठिक रहेछ।
ल राम्रो रहेछ।
यसको नाम फोटो खिच्नु, नाम फोटो खिच्नु यसको। यो दामी।
है, कति राम्रो राम्रो हेर्नु त। जरा हेर्नु कति राम्रो। I like this one. कति राम्रो। 14 पाउन्ड। ए 11 लाने हो र नानु, लानुपर्छ क्या। 11 पाउन्ड भएछ है।
कहाँ राख्ने?
120 सोकेसमा।
त्यो ब्रोकेनको भएर।
त्यो लाने त।
भर्खर बियर खाने, त्यो बियर खाने जस्तो,
कति राम्रो यो। अस्ति मैले 6 पाउन्डको चारवटा, यो 1 पाउन्डको एउटा र यो पनि राम्रो रहेछ बाक्लो। यो पनि यो हातमा अट्छ।
त्यो बियर खाने जस्तो। त्यो क्यान्डल हल्नु पनि क्या
नाइ चाहिँ यता कार्पेटको लाइन होला यता। वाउ, हजुर यो पनि मिठो कलर है। कस्तो मिठो कलर, मलाई त कस्तो कलर मन पर्यो है। कलर प्लेनमा है कस्तो राम्रो हुन्छ होला है। सेतो कलर भित्रमा चाहिँ उस हुनुपर्छ, वालहरू सेतोमा होइन, कति राम्रो देख्छ होला है।
बेज कलरमा बेज
हो यो त sofa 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 dining chair त यो पो मजा आउँछ होला है। पैसा पनि कति रहेछ हेरौँ। एउटाले 129। वा क्या मजा आएको, क्या मजा आउँदो रहेछ यस्तो चेयरमा त। फोमवाला भएर होला नि है। कि चेयरमा के
होइन र?
कति राम्रो देखेको त तल, कति राम्रो देखेको।
यो कसरी चढ्ने?
टनटडा हामी चाहिँ निस्कियो है। यति भन्दै है आजलाई बिदा चाहन्छु। फेरि अर्को भिडियो भेटौँला। अघि नै छिट्टो अघि नै मैले बिदा लिएको है। फेरि भित्रको यसो खिच्नु मन लागेर यसो हजुरहरूले नि यसो सेयर गर्नु मन लागेर भिडियो बनाएको छु है। ल यति भन्दै बाई बाई। जमक्कै रात पर्यो अहिले त 8 8:30 हुन लाग्यो है। जुन जुलाईमा त बाबा 9:45 बजीसम्म, 10 बजे बल्ल यति हुन्थ्यो,